दर्शकवृन्द नमस्कार। ओलीको 153 भर्सेस देउवाको 149, कसले मार्ला बाजी? दर्शकवृन्द, आखिर को बन्छ नेपालको प्रधानमन्त्री? के फेरि पनि केपी शर्मा ओली नै नेपालका प्रधानमन्त्री बन्ने त होइनन्? दर्शकवृन्द, भिडियो पुरा हेर्नुहोला। आखिर हामी यही रहस्यको बारेमा यो भिडियोमा चर्चा गर्नेछौँ। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। दर्शकवृन्द, नेपालको संसदीय इतिहासमा रोचक घटनाका रूपमा आजको दिन सदा स्मरणीय हुनेछ। राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 5 बमोजिम बहुमतको सरकार आह्वान गर्दा दुईजना प्रतिनिधि सभा सदस्यले बहुमतको दाबी प्रस्तुत गरे, त्यो पनि हस्ताक्षरसहित। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति कार्यालयमा दाबी प्रस्तुत गर्दा पार्टीका तर्फबाट हस्ताक्षर गरे। जनता समाजवादी पार्टीका तर्फबाट अध्यक्ष महन्त ठाकुर र संसदीय दलका नेता राजेन्द्र महतोले संयुक्त हस्ताक्षर गरेको प्रधानमन्त्री ओलीका राजनैतिक सल्लाहकार विष्णु रिमालले जनाएका छन्। रिमालले एमालेका 121 र जसपाको 32 गरी 153 सांसदले समर्थन ओलीलाई रहेको उल्लेख गरेका छन्। रोचक पक्ष यो छ कि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा एमाले र जसपाको सांसदहरूको हस्ताक्षर पुगेर बहुमत सांसदको समर्थन रहेको भन्दै प्रधानमन्त्रीको दाबी पत्र बुझाउन राष्ट्रपति कार्यालय शितल निवास पुगेका छन्। उनले 149 प्रतिनिधि सभा सदस्यको हस्ताक्षरसहित पत्र बुझाएका हुन्। हस्ताक्षरमा काङ्ग्रेस र माओवादी केन्द्रका प्रतिनिधि सभा सदस्यबारे कुनै विवाद छैन, तर ओलीको दाबीले एमाले र जसपाको सांसदहरूको हस्ताक्षरलाई विवादमा पारिदिएको छ। एमालेका केही सांसदले आफूहरूको हस्ताक्षर माधव नेपालले दुरुपयोग गरेको प्रतिक्रिया दिइसकेका छन्। जसपाका 17 सांसदले हस्ताक्षर रहेको भनिएको छ, जबकि अध्यक्ष महन्त ठाकुर र संसदीय दलको नेता बनाइएका राजेन्द्र महतोले हस्ताक्षर गरेर पार्टी संसदीय दलको साथ ओलीलाई रहेको दावी गरेका छन्। दर्शकवृन्द, ओली र देउवा दुवैको दाबी पुगेपछि राष्ट्रपति भन्डारीले कुनलाई सदर गर्ने हुन् चासोको विषय बनेको छ। उनले दलीय हिसाबले निर्णय लिने हुन् या प्रतिनिधि सभा सांसदको हिसाबले निर्णय लिने हुन्, चाँडै निर्णय हुन सक्छ। विश्वस्त स्रोतका अनुसार फेरि ओलीलाई नै बहुमत पुगेको भन्ने आधारमा प्रधानमन्त्री बनाइसक्छन्। यसको तयारी शीतल निवासले गरिसकेको बुझिएको छ। राष्ट्रपति विद्यादेवी भन्डारीले 6 जेठको साँझ संविधानको धारा 76 को उपधारा 5 बमोजिम बहुमतको सरकार गठनका लागि प्रतिनिधि सभामा सदस्यहरूलाई आह्वान गरेकी थिइन्। उनले आज साँझ 5 बजेको समय सीमा तोकेर सरकार गठनको आह्वान गरेकी छिन्। दर्शकवृन्द, त्यसैगरी शुक्रबार दिउँसो बालुवाटारमा सम्पादकहरूलाई राखेर पत्रकार सम्मेलन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिई नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न गरेको सिफारिस र आह्वान गर्ने राष्ट्रपतिको बचाउ मात्र गरेनन्, मिलेर सरकार बनाउन विपक्षीहरूलाई चुनौती दिए। फेरि संसद विघटन खोजेको आरोपको खण्डन गर्दै उनले 150 सांसदले सरकार बनाउन नसक्ने अनि 121 सांसद भएको आफूलाई अपजस दिने भनेर प्रश्न गरेका थिए। एमालेकै 121 सांसदमध्ये पनि 27 जनाले समेत मत नदिएको भन्दै उनले भनेका थिए, प्र्याक्टिकल्ली हेऱ्यौँ भने 93 रहेछ नि त। उनले मिलेर सरकार बनाउन वा संसद बनाउने भए आफूलाई समर्थन गर्न आग्रह गरे। प्रधानमन्त्रीले बालुवाटारमा चुनौती दिँदा विपक्षी नेताहरू छलफलमा थिए। सिंहदरबारमा बसेको नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र एमालेको माधव कुमार नेपाल समूह र जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षको बैठकले प्रधानमन्त्रीमा शेरबहादुर देउवाको नाममा सहमति जुटायो। 149 सांसदको हस्ताक्षर जुटाएका उनीहरू प्रधानमन्त्रीमा दाबी गर्न राष्ट्रपति कार्यालय हिँडे। तर विपक्षी नेताहरूभन्दा पहिले ओली शितल निवास पुगे र संसदको विश्वास जित्ने आधार भएको भन्दै आफूलाई नै प्रधानमन्त्री नियुक्त गर्न दाबी पेश गरे। एमालेका 121 र जसपाका 32 सांसदले साथ दिने भन्दै पेश गरिएको दाबीमा जसपाका अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतोको हस्ताक्षर छ। जबकि बिहिबार मात्र उनले संसदको विश्वास जित्न सकिन्न भनेर राष्ट्रपतिलाई धारा 76 अनुसार सरकार गठनको प्रक्रिया अघि बढाउन आग्रह गरेका थिए। ओलीको सिफारिस लगत्तै राष्ट्रपति विद्यादेवी भन्डारीले धारा 76(5) अनुसार सरकार गठनका निमित्त शुक्रबार 5 बजेसम्मका निमित्त समय दिएकी छन्। नयाँ सरकार गठनको औचित्य पुष्टि गर्ने राष्ट्रपति कार्यालयबाट जारी वक्तव्यमा ओलीले विश्वासको मत लिने परिस्थिति नरहेको उल्लेख छ। उहाँ प्रधानमन्त्रीले संविधानको धारा 76 को उपधारा 4 बमोजिम 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेमा हाल विकसित राजनैतिक परिस्थितिमा संविधानको धारा 76 को उपधारा 3 बमोजिमको मौजुदा सरकारलाई विश्वासको मत प्राप्त हुने दह्रो राजनैतिक आधार नदेखिएको। शुक्रबार पत्रकार सम्मेलनमा पनि एमाले अध्यक्ष ओलीले पटक पटक आफूले संसदबाट विश्वासको मत प्राप्त गर्ने अवस्था नभएकाले नयाँ सरकार गठन प्रक्रिया सुरु भएको बताएका थिए। तर विपक्षी गठबन्धनको बहुमत जुटे लगत्तै ओलीले आफूसँग बहुमत भएको दावी गरेका छन्, जुन तर्कसङ्गत देखिँदैन। ओली निकट नेताहरूले संसदको पहिलो दलका अध्यक्ष भएकाले सरकारको दावी गर्नु स्वाभाविक भनेका छन्। दर्शकवृन्द, अब को बन्ला त तपाईँको विचारमा नेपालको प्रधानमन्त्री? तपाईँको विचार तल हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।